बुढो कता
अब हाकिम कहाँ जान्छ? अफिस जान्छ नि।
अफिस त जान्छ हाकिम, अन्त पनि कता कता हो नि फेरि यसो गर्दै हाकिम थाहा छ होला नि।
ए नचाहिने कुरा नगर न।
यो गाग्री उता राखिदिनु ल, न।
अब यहाँ अफिस जान लुगा लाएर चिरिच्याट्ट भएर निस्किन्छ, त्यो कहाँ गाग्री?
के पानी भरेर ल्याएको छु कि पानी भरेर साइड पर्छ केटी खेलाउनलाई बाहिर गएर।
ए बाबा,
ओए कस्तो दुखेको भए छ, चिटी च्याट्ट परे हिँडेखानुमा नक्कल पारेर बुढेसकाला पनि।
यस्तो पानी त गर्लफ्रेन्डले नै पकाउँदैनन् के? अनि बाहिर कोही भएदेखि बुढीले भने मारेर खुरुक्क पानी पकाएर हिँड्छ।
कतिवटा खान्छ गर्लफ्रेन्ड पानी बोकाउँदैनन् कि अरे? हेर त, ए बुढा तिमी त खतमै भयो।
अरूको कुरा सुने के बुढी?
ए अरूको कुरा सुनेको नभन, तिम्रै खान कति नम्बरमा पर्छु म तिम्रो बुढी चाहिँ ल भन त।
एक नम्बरमा मेरो जेठी पनि त्यही हो, कान्छी पनि त्यही हो, गर्लफ्रेन्ड पनि त्यही हो, बुढी पनि त्यही हो, सबै त्यही हो, अरू कोही छैन।
पहिला गर्लफ्रेन्ड खेलाउँदा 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 खेलाएर 7-8 नम्बरमा म बुढी पर्छु होला।
हेर, तँलाई नि बिहा गर्नुभन्दा पहिला चाहिँ 3 वर्ष 4 वर्ष पहिलादेखि भेटेर हामीले बिहा गरेर होइनौँ, तर त्यो आनी बानी थाहा छैन। तँ बाहेक त म कोही सोध्नै सक्दिनँ। तँ यदि राम्री त
सोध्नै सक्दिनँ, अँगालोमा अर्की हुन्छ यसरी बुढी त बाइक सोध्नै सक्दिनँ भने अर्कीलाई यसो गर भने।
अब हेर, म तँसँग धेरै गफ गर्ने फुर्सद छैन, मलाई अफिस जानु ढिला भइसक्यो, म गएँ अहिले।
अफिस जाने ढिला होइन, यहाँ बस पहिला तिमी अफिस सर्भिस अब कतै जानु पर्दैन।
आज मेरो वहाँ मिटिङ छ, 1 घन्टा चाँडो पुग्नुपर्ने छ, त्यो चाँडो निस्क्यो कि म जान्छु कि अहिले
1 घन्टा चाँडो कौनीलाई भेट्न जाने हो र 1 घन्टा चाँडो। यस्ता कुरा नगर बुढो, हेर म वाक्कै भइसकेँ तिम्रो यो कुरा सुन्दा सुन्दा, गाउँकाले सुनाहन्, मैले कानले सुन्दा सुन्दा हैरान भएँ म।
मिटिङ छ।
अब खुरुक्क तिमी विदेश जाऊ, किन बस्नु पर्यो कि नेपालमा? केटीहरू खेला छ, हिँडेछ, केटीहरूलाई खुवा छ, राम्रो राम्रो कपडा किनिदिए, घरकी बुढीलाई यही एउटा बाइकहरू छैन।
के भन्नु,
खुरुक्क विदेश जाऊ।
उहाँ स्टाफ मिटिङ गर्न ढिला भइसक्यो त खालि
स्टार मिटिङ 4-5 वटी केटीहरूको बिचमा बस्ने स्टार मिटिङ हो कि चिया कफीको हो?
स्टाफ भने Staff meeting, staff meeting.
staff नाम साप नाटक नगर है, मैले भनेको मान्ने कि नमान्ने? बुढी चाहिन्छ कि बाहिरको मैयाहरू चाहिन्छ ल भन।
अहिलेसम्म तैँले भने नमानिकन म कहाँ गएको छु र के गरेको छु र भने तेरो आदेश बिना मैले केही कामै गरेको छैन।
हेर बुढा,
जागिर त तेरो आदेशमा खा हो।
यता सुन बुढा, अरू मलाई थाहा छैन, मेरो खुसी चाहन्छौ, छोराछोरीको खुसी चाहन्छौ भने तिमी विदेश जाऊ हन नि।
के हो यो दाइ भाउजूको के भइरहेछ यहाँ?
दाइले मेरो दिमाग चाटिसक्नु भयो हेर्नु,
अब यत्रो इज्जतदार हाकिम भएर बसेको छु, यत्रो अफिसर बसेको छु, विदेश जा भन्छ भने हेर न बहिनी कसरी जाने?
विदेश जा किन नि अचानक फेरि?
अनि यहाँ अब हाकिम भएर बसेको वहाँ गएर म कसरी काम गर्नु विदेश गएर?
तपाईँलाई थाहा छैन भने दाइको बानी कस्तो बानी, गाउँका मान्छेले एक एक कुरा लिएर आउँछन्, मैले पनि देखाएको छु। अनि के गर्नु त मैले?
मैले त खै केही कुरै बुझिनँ, किन पठाउन लाग्नु भयो दाइ?
अब म कसैको पछि लागेको छैन, हाकिम हो हाकिम, अलिअलि मान्छे त पछि त लागिहाल्छ नि। अब अरू पछि म लागेको छु र।
केटा मान्छेको पछि लाग बुढो, म केही भन्दिनँ के, कमाएको पैसा सबै केटीलाई खुवाएर भ्याउ त तिमीले, घरमा हामी के खाने? ओ बहिनी यत्री उनमा बिहा गरेर दिनु परेन?
ए भाउजू अहिले बिहा गर्ने बेला भएन।
अब
सोध्नु न आफै।
महिनै पछि आधी तलब मेरो गाडीमा तेल हाल्दा ठिक हुन्छ, खाजा खाँदा ठिक हुन्छ, अब घुम्न पर्यो, लुगा लाउनु पर्यो, आधी तलब तेरो खातामा हालिदिएकै छु त।
दाइ एउटा कुरा सुन्नु न, म भन्छु भाउजू, खातामा पैसा हाल्दैमा सबै कुरा हुँदैन नि दाइ।
एउटा कुरा म भनौँ,
फेरि
ल के चाहिँ गर्नु पर्यो र बहिनी?
अहिले भाउजूले किन यो कुरा गर्नुभयो त्यो मलाई थाहा भएन। तपाईँहरू दुईजनाको के कुरा भइरहेको थियो त्यो पनि बुझेको छैन मैले। म त अब भर्खर आउँदैछु, तर तपाईँले एक्कासी फेरि बाहिर किन पठाउनु पर्यो दाइलाई?
यस्तो क्या नानी, तपाईँलाई यहाँ बसेर पो कमाएर जोगाउने होइन, अनि गर्ने के मैले ल भन्नु त? घरमा खानेकुरा हुँदैन, ग्यास सकियो, रासन छैन, बाहिर बाहिर डुल्न दुनियाँ केटीलाई खुवाउन पुग्छ प्रशस्त, बाइकमा हालेर लिएर हिँड्छन्।
यो बाटो बाटो
कहिले दाइ लिएर हिँड्नु भएन होला दाइले त।
ए बाबा नानी तपाईँलाई के थाहा, एक हप्ता यहाँ बसेर हेर्नु, तपाईँ सबै थाहा पाउनुहुन्छ। तपाईँ कहिले कहाँ आउनुलाई के थाहा?
के हो दाइ?
यसले आरोप लाउँछ नि, नदेखाएको यसले देखाएको छ र, नदेखाएको कुरा भन्छ।
ए बुढो तपाईँ झुट नबोल्नु, आफ्नो बहिनीको अगाडि सत्य बोल्नु के, सत्य बोल्नु बहिनीको अगाडि।
जे हो त्यो सत्य बोल्नु दाइ, सत्य बोल्नु। भाउजूले यसरी भनिसक्नुभयो, के हो कुरा?
हेर बहिनी, अब म त्यत्रो अफिसर बसेको छु, त्यत्रो स्टाफ छन्, अब 50% त केटी स्टाफ छन्, अब तिनीहरूसँग बोल्नै पर्यो, हाँस्नै पर्यो, अनि बाहिर फिल्डमा काम गर्दा तिनीहरूलाई गाडीमा हालेर त लानै पर्यो।
ऊ यो कुरो
अब यसले त्यसै शङ्का गर्छ बेटा।
होइन, केटी स्टाफ त सबै अफिसमा हुन्छन् दाइ। अब भाउजूले शङ्का गर्नु पनि कुनै केही कारण भेटाउनु भयो होला।
कतिचोटि देखिसकेको छु क्या नानी, मैले मात्र देखेको कुरा छोड्नु, म होस् न त अब बुढो भइसकेँ, जिस्किन मन लाग्दो होला, अब केटीहरू देखेपछि हाँसो मजाक गर्दाखेरि अरूले कुरा काटिहाल्छन् भन्थेँ क्या मैले। जब मेरो आँखाले छर्लङ्गै देखेँ केटीलाई लिएर गएर सपिङ गरिदिएर होटेलमा बसेर खाएर आउँछन् यिनी घर।
अनि तपाईँ सपिङ गर्न जाने के हेरेर बस्नुभएको थियो त दाइले सपिङ गरिदिराखेर अरूलाई?
अब सुरुमा त अब चेक गर्न परेन कस्तो रहेछ नि, के गर्न खोजे यिनले भनेर चेक गरेँ क्या सुरुमा। पछि पनि त्यस्तै अर्कोले पनि सुनाउँछ आएर मलाई, दाइले त यस्तो गर्छन् भाउजू, के हो र तपाईँले फेरि छोड्दै आऊ दाइलाई भन्छन्। अनि बुढालाई
के दाइ यो
ए तेरी बुढी,
सम्झाएको छु, मान्दैनन्।
कुरा सत्य हो? सत्य कुरा हो भाउजूले भन्नुभएको?
हेर बहिनी, सत्य कुरा चाहिँ के हो भने अब यसले भनेको कुरा सत्य कुरा हो।
सत्य बोल, सत्य सत्य।
कसरी हो भने हाम्रो अफिसमा स्टाफहरूलाई चाहिँ अफिसले चाहिँ ड्रेस किन्ने नि व्यवस्था छ।
पैसा तपाईँले तिर्ने हो त,
तिनीहरूलाई उहाँ त्यो नाप्नलाई अफिसले तिरेर आएको त, अफिसको पैसा तिर्नु नि।
उनीहरूको हातबाट तिर्ने हो नि त बुढो। नाटक नगर, चाल नचल। हेर भोलि मेरा छोराछोरी छन्, छोराछोरीलाई पढाउनु पर्छ।
ल ल ल ल भइगयो, ए अब भइगयो, धेरै झगडा नगर्नु तपाईँहरू दुईजना। तपाईँ पनि अफिस।
अब त्यो लुगा चाहिँ अफिसले किनिदिने हो, त्यही किनिदिए हो क्या, उसले त्यही देखेर नि खोजेको, अरू केही होइन।
सक्ने दाइलाई बाहिर पठाउने हो नानी, बुझ्नुभयो नि? एक हप्ता बस्नु तपाईँ, आएर एक दिनबाट 2 दिन बस्नु न नानी। तपाईँ एक हप्ता बसेर हेर्नु, तपाईँले यो गाउँका मान्छेले सर्लङ्गै बताउँछ, तपाईँको आँखाले देख्नुहुन्छ क्या, बुझ्नुभयो?
हजुर ल, म हजुरको लागि यो पालि एक हप्ता बस्ने भएँ भाउजू। ल म एक हप्ता बस्छु क्या तपाईँको लागि, के चाहिँ रहेछ म बुझ्छु।
कति रुवाखा निन्ने भन्ने कुरा मलाई थाहा के।
हाम्रो घरको बुढाबुढी मिल्या देखेर गाउँलेहरूले तँलाई उचाल्छन् के, कुरा
हो, घर
बाहिरको कुरा
उचाल्छन्।
भाडानालाई पनि त्यस्तो भन्छन्
अनि तँलाई मैले कम त
होइन,
नि भाउजू।
माया गर्छु, त आफै भन्न,
मेरो आँखाले देखाएको छु क्या नानी, मेरो आँखाले। बुढो नाटक नगर, मैले भोगिसकेको छु बुढो। हेर तिमी खुरुक्क विदेश जाने हो, अरू कुरो मलाई थाहा छैन। यसरी यसरी बुढेसकालमा पेले बुहारी बनेर के अरे के भन्छन्, के सुगर भन्छन् है, ए के सुगर ड्याडी बनेर नबस बुढो।
सुगर ड्याडी
कमाएको पैसा तरुनीलाई खुवाउने भ्याउने, घर के खाने हामीले?
भयो भाउजू, भयो, त्यस्तो नभन्नु त भाउजू, त्यस्तो नभन्नु त दाइलाई।
साँच्चै हो के नानी, तपाईँलाई थाहा छैन भने म रोएको रोइ छु।
जे पनि नबोल्न त हेर त्यो कस्तो बेला मैले कस्तो बुढी ल्याएछु हे भगवान्,
ल ल ल ल भइगयो नि त, अब एकचोटिलाई छोडिदिनु न त।
बुढी तिम्रा चार चारवटा छोराछोरी पाउने स्वास्नी यही हो, अहिले कस्तो बेला ल्याइछ, भोलि त्यही छोराछोरीले क्रिया गर्छन्।
जे पनि बोल्ने। अब छोरछोरी पाएर मात्रै हुन्छ त, मुख पनि गतिलो हुनु पर्ने नि, त्यस्तो बोलेर
तपाईँले
भयो भयो दाइ, हाम्रो
हुन्छ।
राम्रो गर्नु न, मेरो मुख पनि गतिलो हुन्छ।
भाउजूभन्दा गतिलो कोही पनि छैन, यति बुझ्ने हुनुहुन्छ मेरो भाउजू। हजुरले अब भाउजूले भनेको सत्य कुरा हो भने नि तपाईँ चाहिँ अलिकति सुध्रिनु पर्छ, सुध्रिनु
हेरेन बहिनी, के के बोल्छ, यस्तो बोल्न मिल्छ?
एकचोटिलाई विदेश जानु, एकचोटिलाई विदेश जानु, त्यसपछि तपाईँले कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ, कतिको कमाएर घर पठाउनुहुन्छ होइन, त्यहाँबाट बल्ल थाहा हुन्छ।
पर्यो हो एकचोटि।
अनि त्यत्रो करोड करोड लगानी भएको अफिस कसले चलाउँछ, कसले धान्छ त आफै भन्न न।
हामी आफै धानौँला, अरू पनि छन्, हामीले धानौँला।
अरू स्टाफ पनि होला नि त दाइ।
ल
अँ भइगयो त।
अनि त्यो डुब्यो भने तैँले के
कि मलाई लाउनु नि त, अफिसमा लाउनु नि त, मलाई जोइन गर्नु न,
ल भाउजूलाई पनि त्यही अफिसमा लगाइदिनु न त, अरू स्टाफ राख्न सक्नुहुन्छ त, भाउजूलाई किन
भइहाल्छ नि।
त्यही त मलाई लाउनु।
ल ए तेरी, अब घरको मान्छेले अफिस चलाउने भए त घरको मान्छे मै छु नि, यसले कहाँ चलाउने?
घर राख्नु भयो?
बोकाले दाइ हुने भए गोरु किन चाहिन्थ्यो भन्ने उखान त सुने होला नि तिमीहरूले।
ए बुढो त्यस्तो नभन्नु, मैले पनि चलाउन सक्छु।
ए ल मैले हेर्छु तपाईँको अफिस। ल भाउजूले भनेको जानु अब विदेश हजुर, म हेर्छु, म त्यो अफिस भाउजू र म हेर्छौँ मिलेर।
त्यो नचाहिने कुरा नगर। तिमीहरूलाई कसले टेर्ने त्यहाँ, तिमीहरूको कमानमा को चल्ने?
त्यस्तो हामी मान्छे हो, हामीले चलाउँछौँ।
अनि हजुरलाई टेर्ने मान्छेले हामीलाई चाहिँ टेर्दैन त।
म यस्तो कडा छु, कति पेले छु, स्टाफ मिटिङ राख्छु 1 घन्टा अगाडि, 10 बजी आउने कर्मचारीलाई 9 बजे बोलाउँछु,
म त थाकिसकेको छु क्या
भाउजूलाई
कति भन्नु सकेको छैन।
नानी,
पेले जस्तै त होला नि, भाउजूलाई कति पेल्नु भएको त्यही होला नि होइन अफिसमा पनि।
सम्झाउँदा सम्झाउँदा पनि लाग्दैन, दिक्कै भइसके।
जानु भयो दाइ, जानु, तपाईँ विदेश जानु।
भाउजूले त मलाई पेले, मैले के को भाउजूले पेल्नु?
कस्तो झुटो बोल्नुहुन्छ के मेरो बुढा, बोली सुन्दा माया लाग्छ, अब हान्न पनि नमिल्ने बहिनीको अगाडि, के गर्नु?
मलाई नि बुढीको माया लाग्छ नि, के गर्नु, बिहोरा देख्यो भने हानु हानु लाग्छ।
ल ल भयो भयो, हान्ने खाने कुरा नगर्नु, यहाँ भोक लागिरहेको तपाईँहरूको दल फसल एक घन्टा त यहीँ बाटोमा बाहिरै उभिनु, भित्र जानु पनि।
बाहिर कतिवटीलाई माया गर्छौ, लुचा मिल्नु खाना। खाना त मैले पकाइसकेको छु नानी, आमा पनि भित्रै हुनुहुन्छ, खाना बनाइसकेको छु।
अनि आमा कहाँ जानुभयो त? तपाईँहरूको यो कुरा कहिले सकेला होइन, बेलुका अब आनन्दले गफ गर्ने बस्ने। म एक हप्ता बस्छु भाउजू तपाईँको लागि।
ल हिँड्नु, ल बसेर हेर्नु के
अँ के
ल जाऊ,
दाइले के गर्छन् कस्तो
रहेछ?
तिमी गएर भुजा खाँदै गर, तिमी गएर भुजा खाँदै गर, म बुढीलाई सम्झाएर आउँछु कि।
गर्छन् सबै बुझ्नु। यहाँ
यो विदेश जाने कुरो, विदेशमा भन्दा मैले यहीँ बढी कमाएको छु, विदेश किन जानु?
पैसा कमाऊ, पैसा
मैले भनेको मान्नुहुन्छ भने ल, भाउजूले विदेश पठाउनु भयो त्यो पनि नमान्नु, ठिकै छ, विदेश पनि नजानु, भाउजूलाई पनि तपाईँको अफिसमा राख्नु के अब।
त्यो पनि हुन्छ, बुढाबुढीसँगै होइन।
अब भाउजू त्यसमा त खुसी होइन भाउजू, तपाईँ खुसी होइन त?
खुसी म त।
अनि
अब अहिले काहीँ नभए जात्रा हाँडी गाउँमा भन्छन्, बुढाबुढीको बसेर कसैले अफिस चला?
किन चला छैन नि, एउटै अफिसमा बुढाबुढी बसेको छैनन् भने कस्तो कुरा
केटी मान्छेले नि सरकार चलाउँछन् के बुढो
अनि बुढालाई पनि हाकिम मान्नु पर्ने, बुढालाई हाकिम मान्नु पर्ने भन्दैन मान्छे,
गर्नुहुन्छ?
पर्यो।
के भयो त अनि त्यो?
रिसाउँदैन कर्मचारीले, कामै गर्दैन, झन् भाइन्छ।
अरे हाम्रो अफिसमा उनीहरूले काम गर्ने हो के, तलब यो लिनको
हो
जाऊ न बाबा बहिनी जाऊ, तिमी भुजा खाऊ,
लागि।
दाइलाई त म आएको झन् गाह्रो भयो। ल हिँड्नु, तपाईँ कता जाने अब, भित्र जाने कि यता जाने हो?
तपाईँ पनि हिँड्नु के भित्र
म भुजा खाऊ, भाउजूले आउँछु, सम्झाइ बुझाइ आउँछु भाउजूलाई। जाऊ
अँ भाउजू नै भुजा दिने मान्छे यहीँ भएपछि मलाई कसले दिन्छ भुजा?
हिँड्नु न, मै यहीँ भएपछि कहाँ हुन्छ त, हिँड्नु ल जामा भयो के जामा, अब सल्लाह गरौँ।
तर दाइ अब एउटा कुरा, त्यो दुइटामा एउटा हुनुपर्छ, कि त विदेश जानु, सुन्नु पहिला मेरो कुरा सुन्नु, मेरो कुरा नकाट्नु दाइ, के भन्छ कि तपाईँ विदेश जानु कि त त्यो अफिसमा भाउजूलाई राख्नु हो कि होइन भाउजू?
हेर बुढी, अब मलाई खर्च गरेर विदेश पठायो भने म फर्किने हो, त्यहाँ बस्ने होइन, मैले काम गर्न सक्दिनँ।
त्यो त त्यही हो।
अब यत्रो यहाँ ठुलो अफिस चलाएर बसेको हाकिम, त्यहाँ गएर मैले के काम गर्ने?
यसो गर्नु नि त, यसो ल एउटा कुरा बाचा गर्नु मलाई, आज नानी पनि यहीँ हुनुहुन्छ, ल केटीहरूसित हिँड्दिनँ भन्नु नि त,
ल भन, गर्छु, ल भन, ल केटीहरूसँग हिँड्दैन, पक्का हिँड्दैन,
ला त्यो त
पक्का हो नि।
पक्का हो।
ल ल ल ल अहिले बेलुका बसेर मजाले कुरा गरौँला।
बहिनीको माथि हात राखेर कसम खानुपर्छ।
कसम नखानु दाइ, पर्दैन मेरो कसम।
ल हिँड्यो भने कुरा अब बाहिर फिल्डमा जाँदाखेरि चाहिँ बुढीलाई लिएर जानु मिल्यो, फेरि अफिस जाँदा बुढीलाई कर्मचारी राख्नु मिल्दैन।
के रे के रे के रे के रे?
कस्तो छ क्या बोली सुनिहाल्नु भयो त।
बाहिर फिल्डमा जानु पऱ्यो भने चाहिँ बुढीलाई पनि सँगै लानु मिल्यो, त्यो उसले सँगै गरेको त्यही हो।
अनि
त्यस्तो बाचा झुटो बाचा काम छैन।
बाहिर सँगै जान हुने, अफिसमा लानु नहुने
अफिसमा अब भोलिदेखि मै जान्छु अफिसमा, ल यस्तै हो भने भोलिदेखि मै जान्छु, ल आउनु भित्र।
अब बुढीलाई जागिर खोज्छु म मेरो अफिसमा, मेरो इज्जत जान्न भने
अब
श्रीमतीले पनि काम लगाएर खायो भन्दैन मलाई चाहिँ।
म त दिउँसो दिउँसो 2-3 घन्टा छुस्स छुस्स अफिसमा आउँछु, अब बुढोको तालमाल बुझ्नलाई।
हो, जानु भयो।
अब विदेश पनि नजाने रे गर्छु म।
अब त्यही दाइ तपाईँ त्यही खोज्नु भएको थियो, ठिक्क पऱ्यो। अब तपाईँ
ल आउनु, अब म खाना पस्किन्छु।
विदेशमा म मरिन जान्न।
विदेश जानु होइन भने भाउजूलाई त्यही अफिसमा राख्नु।